नमस्ते, आज चाहिँ म चाहिँ मेरो फ्याक्ट्रीमा बनेको इन्टरब्लक, यो इन्टरब्लक छकुने, त्यसै गरेर तपाईँको यो इट्टा डिजाइनहरू, यो रङ्गिन इट्टाहरू चाहिँ मैले हजुरहरूलाई देखाइरहेको छु। हेर्नुहोस्, अब तपाईँको त्यसै गरेर तपाईँको यो आई डिजाइनहरू हेर्नुहोस्, हजुरहरूले हेर्न सकिन्छ। अब हजुरहरूको आँगनमा पनि यो ब्लकहरू चाहिँ ओछ्याउनु चाह्यो भने पनि हामीलाई सम्पर्क गर्न सकिन्छ। हेर्नुहोस्, यो आई डिजाइनहरू हेर्नुहोस्। अब त्यसै गरेर यो बनाउने चाहिँ हामीले यसरी सेटिङ गरेर राखेको हुन्छ यो प्लाईमा। हेर्नुहोस्, हामीसँग तपाईँको होलो ब्लक हेर्नुहोस्, हामीसँग होलो ब्लक पनि छ। हेर्नुहोस्, अब घर टहरा बनाउँदा पनि एकदम तपाईँको इँटाको तुलनामा चाहिँ धेरै सस्तो पर्ने। एउटा इँटाले ब्लकले चाहिँ लगभग लगभग 8वटा इँटाको चाहिँ भाग लिने हुनाले चाहिँ यसमा मसलादेखि लिएर मिस्त्री कस्टदेखि लिएर सम्पूर्ण चाहिँ सस्तो पर्छ। हेर्नुहोस्, हामीसँग अब होलो ब्लकहरू पनि हजुरहरूले देख्न सकिन्छ। हेर्नुहोस्, मैले हजुरहरूलाई यहाँ भिडियोमा देखाइरहेको छु। हेर्नुहोस्, हामीसँग बनाउने तपाईँको भाइब्रेटर मिसिनहरू, ब्लक मिसिनहरू हेर्नुहोस् होइन। अब त्यसै गरेर हाम्रो इनारको रिङहरू, हजुरहरूलाई इनार खन्नु परेमा पनि हजुरहरूलाई हेर्नुहोस् इनारको रिङ। अब हामीसँग अब यो सोलिड ढलानले बनाएको हाम्रो इनारको रिङहरू चाहिँ यो नर्मल तरिकाले बनाएको होइन, हामी कहाँ चाहिँ अलिकति महँगो पर्छ। सामानको क्वालिटी चाहिँ तपाईँको सोलिड ढलान हुन्छ। यसको हाइट 1 फिट, यसको मोटाइ चाहिँ तपाईँको 2 इन्ची हुन्छ यसको। हेर्नुहोस्, अब हजुरहरूले देख्न सकिन्छ। हेर्नुहोस्, हामीसँग चाहिँ तपाईँको यो रिङ भयो, रिङहरू बन्छ। अब यहाँ चाहिँ हामीले पुरा तपाईँको यो सेट गर्नुको लागि चाहिँ यहाँ हामीले चाहिँ तपाईँको राखिरहेको छ। यसलाई चाहिँ लगभग 14-15 दिन राखेपछि चाहिँ हामीले यसलाई चाङ गरेछ। हामीसँग चाहिँ रोडको छेउछेउमा राख्ने यो कर्प स्टोन पनि हामीसँग उपलब्ध छ। त्यसै गरेर यो तपाईँको यो भूकम्प प्रतिरोधी आरसिसी ब्लक पनि हामीसँग तयारी रहेको छ। हेर्नुहोस्, हजुरहरूलाई कुनैलाई चाहियो भने पनि हामीलाई सम्पर्क गर्नु सकिन्छ। हेर्नुहोस्, अब हजुरहरूले सबै अब सामानहरू देख्नु भइहाल्यो। आजको भिडियो चाहिँ हामी यतिमै टुङ्ग्याउँछौँ। हस्त नमस्ते, बाबाई, जय नेपाल।